के भयो, किन आत्तिया सन्देश? मुना, के भयो, तिमीहरू किन आत्तिया त्यसरी?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सकसको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर पनि साथीहरू आखिरमा भने मुना अनि मुनाको परिवार किन आत्तिएका हुन् त साथीहरू? पक्कै पनि साथीहरू, यदि तपाईँले भिडियो हेर्नु भएको छैन भने साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँले हेरिसक्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला आखिरमा किन आत्तिएको हुन् त मुना अनि चन्द्रेका परिवार किन आत्तिएका हुन् त? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने चाहिँ नभुल्नु होला साथीहरू। र भने साथीहरू, कहाँदेखि हेर्नु हुँदैछ त हाम्रो भिडियो, कहाँसम्म पुग्दो रहेछ साथीहरू, त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनु होला त्यो साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
बाबु,
आमा,
कहाँ पुग्यौ तिमीहरू?
हामी भर्खर भटेडाँडा कट्यौँ आमा। किन, के भयो र सबैलाई?
केही भएको छैन, केही भएको छैन, राम्रोसँग जाऊ है।
पक्कै पनि साथीहरू, यता भने मुनाको भने साथीहरू एकदमै साथीहरू नराम्रो खबर सुनेका थिए साथीहरू। त्यो गाडी पल्टेकोमा कतै मुकेश अनि चन्द्रे पनि त थिएनन् भन्ने खालको कुरो पक्कै पनि थियो यहाँनिर भने साथीहरू। र यदि पक्कै पनि साथीहरू, यदि तपाईँहरूले पनि साथीहरू सकस सिरियल पछिल्लो समयमा कतिको हेर्नुहुँदैछ र कतिको मन पराउनु हुँदैछ त साथीहरू? सकस सिरियल भनेपछि साथीहरू नेपाली सिरियल मध्ये टपमा साथीहरू सकस पनि पर्न जान्छ साथीहरू। पक्कै पनि साथीहरू, पछिल्लो समयमा भने सकसले भने साथीहरू सबै आम दर्शकको मन मस्तिष्कमा बस्न सफल भएको सकस सिरियल पक्कै पनि साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ त? तपाईँहरूले यदि हेर्नुभएको छैन भने साथीहरू युट्युबमा गएर मास्टर टिभी लेखी सर्च गरी सबै भाग पनि हेर्न सक्नुहुन्छ साथीहरू। र मलाई भने साथी, म पनि नियमित हेर्छु साथीहरू। सकस सिरियल भनेको यस्तो सिरियल हो कि साथीहरू हरेक दर्शकहरूको मनमा बस्न सफल भएको साथीहरू। कतिपय सिनहरूले त साथीहरू वास्तविक जीवनमा घटेका घटनाहरूलाई उतारिएको एकदमै हामीले मान्न सकिन्छ र बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि तपाईँहरूले पनि कतिको मन पराउनुहुन्छ प्रतिक्रिया दिँदै जान नभुल्नु होला त।
बाबु सुन त, एकचोटि मुकेशलाई फोन they नि त, कान्छीले कुरा गर्छ एकैछिन है।
हुन्छ आमा, कान्छी बोल्नु।
आरती भन त। आरती के भयो?
राम्रोसँग जाऊ है।
ल ल हुन्छ, के भयो भन त। आरती, अघि भर्खर बिदाई गरेर पठाएको होइन हामीलाई, तिमीलाई के?
पक्कै पनि साथीहरू नराम्रो घटनाको खबरले पनि साथीहरू यता चन्द्रे अनि मुकेशको परिवार नै साथीहरू आत्तिएको अवस्थामा हामीले देख्न सकिन्छ त। र पक्कै पनि साथीहरू यहाँनिर भने चन्द्रेको कथा भने बेग्लै छ साथीहरू। उता पनि काम छ, महिनाको 30-35 हजार हुन्छ भनेर दाजुभाइ गएका हुन्छन् काममा घरमा ढाँटेर। तर अनि वास्तवमा भन्नुपर्दाखेरि साथीहरू यता चन्द्रे भने साथीहरू साँच्चीकै खाडी मुलुक जान लागेको हुन्छन् कतार। र पक्कै पनि साथीहरू चन्द्रे कतार गएको राम्रो या नराम्रो, विदेश गएको राम्रो या नराम्रो त साथीहरू मुना भने अहिले भने दुई जिउकी छन् साथीहरू। यतिखेर पक्कै पनि भने यता चन्द्रेको खाँचो छ मुनालाई, तर यतिखेर भने साथीहरू चन्द्रे विदेशिनु परेको छ साथीहरू। पक्कै पनि साथीहरू के लाग्छ त तपाईँहरूलाई साथीहरू, चन्द्रे बाहिर गएको राम्रो या साथीहरू नगएको राम्रो त प्रतिक्रिया दिन नभुल्नु होला त।
के भन्यो?
के भयो तिमीहरूलाई?
सबैजना आत्ति आत्ति गरेछ, घर छोड्या भएर हो के हो? चल्दैछ छोरा मान्छेको जात अब घर नछोडिकन हुँदैन क्या त। सुत अब एकछिन। ठिक छ, ठिक छ, ठिक।
हेलो,
पक्कै पनि साथीहरू यता भने चन्द्रेको परिवारमा साथीहरू अब भने खुसी अनि सुखै सुख मात्रैले मात्रै बास गरोस् भन्ने चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला। र पक्कै पनि साथीहरू यहाँनिर भने पक्कै पनि साथीहरू अब भने चन्द्रेले भने साथीहरू अब भने नेपाल छोडी विदेश जाँदैछन्। कसैले यो कुरा थाहा छैन, स्वयं मुकेशलाई पनि थाहा छैन साथीहरू। मुकेश त यति थाहा छ कि साथीहरू हामी अब दुईजना काम गर्न गइँदैछ नेपालमै, यानि कि साथीहरू कर्णालीको छेउतिर कता त्यतैतिर कता भनेका थिए। तर भने यहाँ भने चन्द्रले भने साथीहरू सबै सेटिङ मिलाएर गएको हुन्छन् र अनि मुकेशलाई पनि थाहा छैन र मुकेशलाई केही छिनपछि भन्छन्, मुकेश पनि आश्चर्यचकित पर्छन् साथीहरू। पक्कै पनि साथीहरू तपाईँलाई के लाग्छ त, चन्द्र विदेश गएको राम्रो या नराम्रो साथीहरू पक्कै पनि प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। चन्द्र यतिखेर भने साथीहरू आफ्नो आउने सन्तानको चिन्ता गर्दै साथीहरू अब भने विदेशिनु पर्ने बाध्यता आफूले आफूलाई नै मन दह्रो बनाएर जाँदैछन् नि त।
ए हो र? यो माइकर त बिहान 7 बजे छुटेको रहेछ।
मेरो पनि 7 बजे नै गएको त मैले।
कहाँ रोएर हुन्छ यस्तो?
साथीहरू अब मुकेश पनि केही छिनपछि भने आश्चर्यचकित छक्क पर्छन् साथीहरू। उता भने साथीहरू अन्तैतिर काममा जाने भनेको साथीहरू चन्द्रे अनि मुकेश भने साथीहरू बस पार्कतिर आइसकेका छन् साथीहरू। किनभने अब भने चन्द्रे विदेशिनु पर्नेछ साथीहरू। यहाँनिर भने साथीहरू हरेक नेपालीको कथा भने साथीहरू सकसमा जस्ताका त्यस्तै उतारिएको छ साथीहरू। पक्कै पनि तपाईँहरूलाई पनि सकस सिरियल पक्कै पनि राम्रो लाग्छ भने साथीहरू पक्कै पनि साथीहरू युट्युब च्यानलमा गएर मास्टर टिभी सर्च गरेर सबै भाग हेर्न सक्नुहुन्छ त साथीहरू। र हाम्रो भिडियोलाई पनि साथीहरू यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला, किनभने साथीहरू हामी त्यस्तै टेलिसिरियलको रिभ्यू लिएर उपस्थित हुनेछौँ साथीहरू। र तपाईँलाई आजको भाग एकदमै मन पर्यो भने आशा छ साथीहरू। र भने हामी भिडियोको अन्तिममा आइसकेको छौँ। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई साथीहरू धेरै धेरै धन्यवाद छ। र भिडियोलाई साथीहरू लाइक कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहुन्छ यति गर्न बिर्सिनुहुन्छ साथीहरू।
नयाँ बस पार्क होइन र भने।